हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको बारेमा कुरा गर्छौँ। नेप्से आज 51 अङ्कले बढेको छ, त्यसको कुरा गर्छौँ र तपाईँहरूलाई म सबै सेक्टरहरूको आज चाहिँ अपडेट दिनेछु है त। कुन कुन सेक्टरमा के के कस्तो कस्तो अवस्था छ त्यसको अपडेट दिनेछु। र म तपाईँहरूलाई अस्ति नै 2-4 दिन अगाडि बुधबार बिहिबारतिर चाहिँ पिएफएल किन्न रिकमेन्ड गरेको थिएँ, यो पोखरा फाइनेन्स लिमिटेड। त्यो आज राम्रैसँग बढेको छ। अब त्यसमा हाम्रो टार्गेट एचिभ भएको छ कि छैन र आउँदो दिनमा चाहिँ त्यसको टार्गेट के हुन्छ, भोलिको दिनहरूमा पनि बाई गर्न सकिन्छ कि सकिँदैन, त्यस्तो टाइपको कुराहरू पनि हामी गर्नेछौँ है त। र त्यति भनेर आजको भिडियो सुरु गरौँ। आज चाहिँ नेप्से चाहिँ हाम्रो 51.86 अङ्कले बढेको छ, 51.86 पोइन्टले र पर्सेन्टेजमा भन्नुपर्दाखेरि 1.67%ले बढेको छ। र त्यो नेप्से बढेसँगै हाम्रो ब्याङ्किङ सेक्टर 1.87% बढेको छ। सबैभन्दा धेरै आज डेभलपमेन्ट ब्याङ्क सेक्टर अनि त्यसपछि फाइनेन्स सेक्टर, यो दुईवटा सेक्टर चाहिँ एकदम राम्रोसँग बढेको छ। डेभलपमेन्ट र फाइनेन्स चाहिँ आज राम्रोसँग बढेको छ। डेभलपमेन्ट ब्याङ्क 8.7% र फाइनेन्स चाहिँ 6.78%। त्यो बाहेक अरू सबै धेरै जसो सबै सेक्टर बढेका छन्। र आज घटेको भनेको चाहिँ होटेल एन्ड टुरिज्म घटेको छ, त्यसपछि ट्रेडिङ थोरै घटेको छ, अनि त्यसपछि हाइड्रो पावर सेक्टरमा पनि थोरै करेक्सन आएको छ। हाइड्रो पावर सेक्टरमा यो पर्सेन्टेजमा भन्नुपर्दाखेरि 0.08% चाहिँ करेक्सन आएको छ। त्यो खासै धेरै करेक्सन होइन है त, त्यत्रो धेरै बढिसकेको हाइड्रो पावर सेक्टर यो सानो करेक्सन भन्न सकिन्छ है त। 0.08%ले मात्र घटेको छ हाइड्रो पावर सेक्टर आज है त। र त्यसपछि हामीले नेप्सेमा कुरा गर्दाखेरि चाहिँ नेप्सेमा मैले तपाईँहरूलाई पहिल्यैदेखि भन्दै आइरहेको यो 3238को लेभल चाहिँ हाम्रो एउटा टार्गेट हुनसक्छ। नेप्सेमा 3238को जुन हामीले फिबोनाची लगाएर हेरेका छौँ र 3238को लेभलमा एउटा टार्गेट हुन्छ। र यो 3238 भन्दा माथि गएपछि चाहिँ हामीले पार्सियल्ली सेल गर्दै जानुपर्छ भनेर हामीले कुरा गरेका छौँ। र हाम्रो तत्कालको लागि सपोर्ट भनेको चाहिँ 3063को अलि लङ टर्मको सपोर्ट र सर्ट टर्मको सपोर्ट भनेको हाम्रो यो लगभग यो क्यान्डल, यो ग्रिन क्यान्डलको लो यानि कि 3093को लेभलमा चाहिँ अलिकति सर्ट टर्मको सपोर्ट हुन्छ है त। मार्केट घट्छ भने अलिकति लङ सपोर्ट, अलि राम्रो सपोर्ट चाहिँ 3063को लेभलमा हुन्छ। र यो 3238 मार्केट बढिरहँदाखेरि चाहिँ हामीलाई सधैँभरि बढेर माथि नै गइरहन्छ जस्तो लाग्छ। त्यही भएर हामीले बेच्ने लेभलहरू पनि थाहा पाइराख्नुपर्छ है त। त्यही भएर म तपाईँहरूलाई चाहिँ सुरुमा चाहिँ नेप्सेमा बेच्ने लेभल चाहिँ कुन हो भनेर चाहिँ म तपाईँहरूलाई दुई तिनवटा तरिकाबाट पहिला पनि भनेको छु मैले तपाईँहरूलाई, र दुई तिनवटा तरिकाबाट चाहिँ बेच्ने लेभल चाहिँ म तपाईँहरूलाई भन्छु है त। यो 3238को लेभल चाहिँ हाम्रो एउटा 3238को लेभलमा पुगेपछि चाहिँ एउटा सेलिङ प्रेसर, सानो सेलिङ प्रेसर आउँछ। त्यति बेला तपाईँहरूले 10-15% 20%सम्म बेच्न सक्नुहुन्छ है त। यो अहिले 3161मा छ मार्केट र यो 3238को लेभलमा पुगेपछि चाहिँ एउटा सानो सेलिङ प्रेसर आउन सक्ने पोसिबिलिटी म्याक्सिमम छ, किनकि यो 1.618को फिबोनाची लेभल हामीले यो लेभलदेखिबाट यो हाईदेखिबाट यो लोसम्म एउटा फिबोनाची लगाएका छौँ र त्यसरी गर्दाखेरि 3238 चाहिँ एउटा सेलिङ लेभल हुनसक्छ है त, हाम्रो फर्स्ट टार्गेट हुनसक्छ नेप्सेमा। र यदि यो 3238को लेभललाई ब्रेकआउट दिएर जान्छ भनेदेखि चाहिँ मार्केट 3500सम्म पुग्न सक्छ है त यही मुभमा। तर त्यो चाहिँ हामीले 3238लाई ब्रेकआउट दिएपछि मार्केटमा कस्तो खालको सेन्टिमेन्ट देखिन्छ त्यसपछि कुरा गरौँला। अहिलेको लागि चाहिँ फिबोनाची अनुसार हाम्रो एउटा अलिकति 15-20% हामीले सेल गर्न सक्ने बेला कुन भयो, 3238को लेभल चाहिँ एउटा भयो है त। त्यसपछि अर्को तरिकाबाट हेर्दाखेरि मैले तपाईँहरूलाई पहिला पनि देखाएको हो यो चाहिँ होइन, पहिला पनि मैले तपाईँहरूलाई यो देखाएको हो। र यसमा चाहिँ हामीले एउटा यो रेसिस्ट्यान्टमा ट्रेन्ड लाइन खिचेका छौँ। यो बेलाको हाई, यो डिसेम्बरको हाई, त्यसपछि हाम्रो यो अप्रिलको हाई, त्यसपछि हाम्रो यो जुनको हाई, यो तिनवटा लाइनलाई चाहिँ कनेक्ट गरेर चाहिँ हामीले एउटा हामीले यो रेसिस्ट्यान्टमा ट्रेन्ड लाइन खिचेका छौँ। र त्यसपछि यही ट्रेन्ड लाइनमा चाहिँ छोएर चाहिँ एकचोटि फेरि यो माथिल्लो यो ट्रेन्ड लाइनको यो ट्रेन्ड लाइनमा चाहिँ एकचोटि फेरि मार्केट यो माथिल्लो लेभलसम्म पुगेर त्यसपछि चाहिँ करेक्सन आउने हो कि जस्तो नि देखिएको छ है त। यदि 3238लाई पनि मार्केटले ब्रेकआउट दिएर माथि जान्छ भनेदेखि चाहिँ त्यसपछि यो ट्रेन्ड लाइनमा चाहिँ हाम्रो अर्को रेसिस्ट्यान्ट हुन्छ होइन। 3238को लेभलमा थोरै बेच्ने होइन, 15देखि 20% बेच्ने, त्यसपछि यो ट्रेन्ड लाइनसम्म 3238 पछि यदि मार्केटले राम्रो मोमेन्टम देखाउँछ भनेदेखि चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई कन्सिडर गर्नुपर्छ है त। अनि त्यसपछि मार्केटमा मैले तपाईँहरूलाई रिसेन्टली भनिरहेको कुरो चाहिँ यसरी यो एउटा राउन्डिङ बटम प्याटर्न पनि बनेको छ र यो राउन्डिङ बटम प्याटर्नलाई चाहिँ हाम्रो यो 3063को लेभलमा जब 3063को लेभलबाट चाहिँ मार्केट जब माथि गयो अहिलेको लागि सपोर्ट, त्यति बेला रेसिस्ट्यान्ट थियो। जब 3063को लेभललाई ब्रेकआउट दिएर मार्केट माथि गयो भनेपछि यो अल टाइम यो राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दियो। र राउन्डिङ बटम प्याटर्नको चाहिँ मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको टार्गेट कति हुन्छ त, यो माथिल्लो पोइन्ट, यो ब्रेकआउट दिएको पोइन्ट र यो जुन बटम पोइन्ट छ नि हो, यतिको डिस्टेन्स नाप्ने, यो ब्रेकआउट दिएको पोइन्ट र बटम पोइन्टसम्म नाप्ने र त्यही डिस्टेन्स चाहिँ ब्रेकआउट दिएको पोइन्टमा लगेर राख्ने है त। यो लाइनले चाहिँ यो जुन मैले लाइन ड्र गरेको छु, मैले तपाईँहरूलाई पहिलेदेखि देखाउँदै आएको हो, यो लाइन ड्र गरेको चाहिँ यो जुन यो भर्टिकल लाइन छ, यो भर्टिकल लाइनले चाहिँ राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिएपछिको टार्गेट जनाउँछ। र त्यो टार्गेट हामीले हेर्दाखेरि चाहिँ कति देखिन्छ त भन्दाखेरि 3345को लेभल, 3345को लेभल चाहिँ राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिएको अनुसार चाहिँ 3345को लेभलमा चाहिँ हाम्रो एउटा टार्गेट देखिन्छ है त। भनेपछि तपाईँहरूले तीन तरिकाबाट एउटा टार्गेट सेट गर्नु पर्यो र माथिल्लो त्यो लेभलमा पुगेपछि चाहिँ पार्सियल्ली पार्सियल्ली सेल गर्दै जानु पर्यो। किन भन्दाखेरिमा सबैभन्दा टप प्राइसमा सेल गर्न कसैले पनि सक्दैन र सबैभन्दा बटम प्राइसमा बाई गर्न कसैले पनि सक्दैन होइन। त्यही भएर हामीले त्यो तरिकाले जाने गर्नुपर्छ। त्यही भएर तिनवटा कुरा भने है त मैले तपाईँहरूलाई, यो 3238को लेभलमा एउटा लेभल, त्यसपछि यो राउन्डिङ बटम प्याटर्नको यो 3345को लेभलतिर अर्को लेभल होइन, अनि त्यसपछि अर्को यो रेसिस्ट्यान्ट, यो हामीले रेसिस्ट्यान्टमा खिचेको ट्रेन्ड लाइन, यो तिनवटा लेभल, यो तिनवटा लेभललाई चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुपर्छ। म त्यो तिनवटा लेभलमा चाहिँ मार्केट पुगेपछि म तपाईँहरूलाई खबर गराइहाल्छु है त। यो तिनवटा लेभल चाहिँ तपाईँहरूले राम्रोसँग ध्यान दिनु होला र यदि यो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त। 3345को लेभल र त्यसपछि यो ट्रेन्ड लाइनमा चाहिँ अब यो तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन चाहिँ। अनि त्यसपछि हामी अब केही नेप्सेलाई केही इन्डिकेटरहरूबाट हेरौँ होइन। हिजो हामीले बुलहरूको मोमेन्टम चाहिँ अलिक कमजोर देखिएको थियो, तर आज यो इन्डिकेटरहरूले चाहिँ आज मार्केट राम्रोसँग बढेपछि चाहिँ इन्डिकेटरहरूमा चाहिँ आज बुलिस मोमेन्टम अलिक बढी भएको, बुलिस मोमेन्टम चाहिँ फेरि मार्केटमा फर्किएको जस्तो देखिएको छ होइन। त्यसपछि हामीले यहाँनिर यो हामी सुरुमा चाहिँ म्याकडी लगाएर हेरौँ है त। म्याकडी लगाएर हेर्दाखेरि म्याकडीमा हिजो के देखेको थियो, यो ग्रिन लाइन र रेड लाइन बिचको डिस्टेन्स चाहिँ अलिकति घटिरहेको थियो र त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो थिएन। त्यसमा चाहिँ बुलहरूले चाहिँ बुलहरूको मोमेन्टम चाहिँ कम भएको भन्ने बुझिन्थ्यो त्यसबाट चाहिँ। तर एकचोटि फेरि के भएको छ त भन्दाखेरिमा यो ग्रिन र रेड लाइनको बिचको डिस्टेन्स चाहिँ बढ्दै गएको छ होइन। आज चाहिँ ग्रिन लाइन मासतिरतिर लागेको छ र यसको डिस्टेन्स चाहिँ अलिकति बढेको छ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो हो। र हिस्टोग्राम पनि सानो सानो हुँदै गएको थियो, तर हिस्टोग्राम चाहिँ आज हिजोको भन्दा अलिकति बढेको छ है त। म्याकडीको हिस्टोग्राम भनेपछि त्यो हाम्रो लागि राम्रो कुरो हो। बुलहरू चाहिँ अलिकति मार्केटमा बढी एक्टिभ भए पो बुलिस मोमेन्टम मार्केटमा अलि देखिएको छ है त। यसले चाहिँ बुलिस मोमेन्टम मार्केटमा फर्किएको भन्ने सिग्नल देखाएको छ। अनि त्यसपछि डिएमआईबाट पनि हामी हेरौँ यो मोमेन्टम इन्डिकेटरबाट। यसमा तपाईँहरूलाई मैले हिजो के भनेको थिएँ, यो जुन यो पोजिटिभ डिआई लाइन चाहिँ एडिएक्स लाइनभन्दा तल आएको छ, तर हामीले अर्को हेर्नुपर्ने कुरा के पनि थियो भने नेगेटिभ डिआई लाइन चाहिँ तलतिर नै छ। हामी डराउनु पर्ने अवस्था कुन बेलामा हुन्छ त भन्दाखेरिमा यो डिएमआईबाट चाहिँ यदि यो जुन हाम्रो यो पोजिटिभ डिआई लाइन छ नि होइन, यो पोजिटिभ डिआई लाइन तलतिर, त्यसपछि यो एडिएक्स लाइन, यो रातो एडिएक्स लाइन पनि तलतिर, त्यसपछि यो हाम्रो नेगेटिभ डिआई लाइन चाहिँ यदि मासतिर लाग्छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामी डराउनु पर्छ है त। त्यो अवस्थामा चाहिँ हामी बुलिस मोमेन्टम सकिसक्यो भनेर डराउनु पर्छ। तर हिजो चाहिँ हाम्रो के भएको थियो, पोजिटिभ डिआई लाइन मात्र तलतिर थियो, एडिएक्स लाइन मासतिर र नेगेटिभ डिआई लाइन तलतिर थियो, त्यही भएर डराइहाल्नु पर्ने अवस्था छैन भनेका थियौँ हामीले। तर आज चाहिँ बुलहरूको मोमेन्टम राम्रो देखेर चाहिँ मार्केटमा के भएको छ, पोजिटिभ डिआई लाइन चाहिँ एडिएक्स लाइनभन्दा मासतिर नै गएको छ र बढ्दो क्रममा एकदम सार्पली बढेको छ। यसको भन्नुको मतलब बुलहरूको मोमेन्टम राम्रो छ मार्केटमा। यो हामीले यो डिआई लाइनहरूबाट हेर्दा पनि मार्केट पोजिटिभ नै देखिन्छ है त। त्यसपछि आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ 70को आसपास, 70को लेभलको आसपासमा चाहिँ एउटा सपोर्ट बनाएर चाहिँ आरएसआई चाहिँ फर्केको छ भनेपछि 70को लेभलभन्दा माथि नै छ भनेपछि यो आरएसआईबाट पनि हाम्रो राम्रो नै देखिन्छ है त। मार्केटमा एकदम मार्केट एकदम बुलिस नै छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। अनि त्यसपछि हामीले अर्को हेर्ने हो भनेदेखि चाहिँ अर्को हामीले हेर्न पर्ने कुरो चाहिँ भोल्युम। मार्केट बढ्दाखेरि भोल्युम बढेको छ, भोल्युम अब आज एकदमै राम्रो आएको छ, 17.6 बिलियन भोल्युम आएको छ, त त्यो हाम्रो लागि एकदमै राम्रो कुरो है त। मार्केट माथि नै बढेर जाने सङ्केत देखाउँछ है त भोल्युमबाट पनि। अनि त्यसपछि मैले तपाईँहरूलाई अर्को बेच्न सक्ने, मैले तपाईँहरूलाई तिनवटा तरिका बेच्ने तरिका भने त्यो अगाडि धेरैचोटि दोहोऱ्याइसकेँ, त्यो तिनवटा तरिका छँदैछ बेच्ने, कुन लेभलमा बेच्ने। र अर्को चौथो तरिका पनि म तपाईँहरूलाई भन्छु है त। फोर्थ वे चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहिँ मैले यो विकली क्यान्डलमा यो विकली चार्ट देखाएको हो कि तपाईँहरूलाई मैले प्रायः नर्मल्ली देखाउने भनेको तपाईँहरूलाई डेली चार्ट देखाउँछु, यो चाहिँ विकली चार्ट हो है त। विकली चार्टमा चाहिँ के देखेको छ त भन्दाखेरिमा हामीले एउटा च्यानल ड्र गरेका छौँ, माथिल्लो लाइनमा रेसिस्ट्यान्ट, तल्लो लाइनमा सपोर्ट, माथिल्लो लाइनमा रेसिस्ट्यान्ट, तल्लो लाइनमा सपोर्ट, र एकचोटि यो मिडल यो च्यानलको यो मिडल लाइनमा चाहिँ के भएको थियो, मिडियन लाइनमा चाहिँ अलिकति रेसिस्ट्यान्ट बनाएको थियो अघिल्लो दुईवटा विकसम्म नेप्सेले। र यो मिडियन लाइनलाई चाहिँ यो अहिलेको विकमा चाहिँ होइन मङ्गलबारसम्मको क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ यो विकको क्यान्डल त कम्प्लिट भइसकेको छैन, मङ्गलबारसम्मको क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ यो मिडियन लाइनलाई चाहिँ ब्रेकआउट दिएको छ होइन। अब भोलि पर्सिको दिनमा के हुन्छ, यो ब्रेकआउट दिएर माथि नै सस्टेन हुने, मिडियन लाइनभन्दा माथि नै सस्टेन हुने जस्तो देखिन्छ। त्यही भएर अब हामीले यो फोर्थ तरिका चाहिँ के हुन्छ त, फोर्थ वे अफ सेलिङ चाहिँ कुन लेभलमा छ भन्दाखेरिमा चाहिँ यो जुन यो च्यानलको अप्पर पार्ट है, यो विकली क्यान्डलमा है, यो डेली क्यान्डलमा होइन विकली क्यान्डलमा चाहिँ यो च्यानलको अप्पर लाइन यानि कि रेसिस्टेन्ट लाइनमा पुगेपछि चाहिँ हामीले एउटा अलि हेभी एमाउन्टमा सेल गर्न सक्छौँ है त स्टकहरू। त्यसपछि अलिकति तल्लो लेभलमा आउँछ, त्यसपछि उठाउने भन्ने तरिकाले यो माथिल्लो लेभलमा चाहिँ हामीले सेल गर्न सक्छौँ। यसरी हामीले सरसर्ती हेर्दाखेरि यो हाम्रो 3350सम्मको लेभलसम्म पुग्छ कि भन्ने जस्तो देखिन्छ होइन। अब यो च्यानलको लाइन पनि माथि माथि गइरहेको छ, क्यान्डल कसरी यहाँ कन्सोलिडेट भएर माथि जान्छ कि अथवा एकैचोटि माथि जान्छ कि कसरी जान्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। जे होस् तपाईँहरूले यो च्यानल चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र यो च्यानलमा चाहिँ माथिल्लो लाइन ल्याउन पुग्छ कि पुग्दैन तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ है त। यो च्यानलको माथिल्लो लाइनमा पनि एउटा हाम्रो एउटा सेलिङ गर्नको लागि त्यो तरिकाले पनि हामीले हेर्न सक्छौँ है त। अनि त्यसपछि त्यसपछि म तपाईँहरूलाई अब यो सेक्टर एनालाइसिसमा जान्छु। सेक्टर एनालाइसिसमा मैले तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँहरूलाई मैले बुधबार बिहिबारको भिडियोमा के भनेको थिएँ, यसरी अप्परलाई यो हामीले एकदम सर्ट टर्ममा हेरेका छौँ होइन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ हामीले सर्ट टर्ममा कुरा गरेका छौँ र जब यो जुन हाम्रो यो असारको करेक्सन सिद्धेपछि साउनको मोमेन्टममा आयो नि होइन, साउनमा यो जुलाईबाट भनौँ न हामी होइन, जुलाईको मोमेन्टममा चाहिँ हामीले के कुरा गरेका थियौँ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा यसरी यो माथिल्लो लेभललाई रेसिस्टेन्ट बनाइरहेको र यो तल्लो लेभललाई सपोर्ट बनाएको जस्तो देखिन्छ यो च्यानलको, र यो तल्लो लेभलमा क्यान्डलहरू कन्सोलिडेट भइरहेको र यो तल्लो लेभल हुँदाहुँदै हामीले सर्ट टर्ममा पनि के गर्न सक्छौँ भन्ने कुरा गरेका थियौँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो जुन बेला यो ग्रिन क्यान्डल बनायो नि 5 अगस्तको दिन र यो 4 अगस्तको दिन, 4 र 5 अगस्तको दिन ग्रिन क्यान्डल बनाएपछि हामीले के कुरा गरेका थियौँ, यसरी अब एकचोटि फेरि यही च्यानलको माथिल्लो पार्टमा रेसिस्टेन्ट बनाउन जान सक्छ डेभलपमेन्ट ब्याङ्क सेक्टर। त्यही भएर तपाईँले एकदमै सर्ट टर्मको लागि पनि डेभलपमेन्ट ब्याङ्क सेक्टर बाई गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ। आज डेभलपमेन्ट ब्याङ्क सेक्टर एकदमै राम्रोसँग बढेको छ र सर्ट टर्मको लागि हाम्रो टार्गेट चाहिँ एचिभ हुन लाग्यो त डेभलपमेन्ट ब्याङ्क सेक्टरको। डेभलपमेन्ट ब्याङ्क सेक्टरको हाम्रो सर्ट टर्मको टार्गेट कति थियो, यो माथिल्लो रेसिस्टेन्ट लाइन थियो। यो माथिल्लो रेसिस्टेन्ट लाइनको टार्गेट चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ एचिभ हुन लागिसकेको छ र यदि यो लाइनलाई ब्रेकआउट दिन्छ भने यो चाहिँ हाम्रो सर्ट टर्मको लागि भयो। र त्यसपछि अलिकति लङ टर्मको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ लङ टर्मको लागि चाहिँ हामी यसरी हेरौँ है त। लङ टर्मको लागि चाहिँ हामीले एउटा फिबोनाची लगाएका छौँ र यो अल टाइम हाई प्राइसलाई चाहिँ आज एकदम भोल्युमसहित ब्रेकआउट दिएको छ। आज भोल्युम हेर्नु है त डेभलपमेन्ट ब्याङ्क सेक्टरमा कति राम्रो आएको छ, कति आएको छ, 4.3 बिलियन भोल्युम आएको छ। हिजोको भन्दा एकदमै धेरै आएको छ। हिजो कति थियो भोल्युम, 1.8 भोल्युम थियो हिजो, मार्केट धेरै राम्रोसँग बढ्न नसकेको बेलामा आज 4.4 बिलियन भोल्युम आएको छ भनेदेखि भोल्युमसहित अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको छ भनेदेखि अब हाम्रो यो 5272 चाहिँ अल टाइम हाई प्राइस थियो, यो रेसिस्टेन्टको लेभल थियो र अब चाहिँ यसलाई सपोर्ट लेभलको रूपमा काम गर्छ है त। डेभलपमेन्ट ब्याङ्क सेक्टर एउटा सपोर्ट लेभलको रूपमा काम गर्छ र यो 5272को लेभललाई चाहिँ एउटा स्टप लस अथवा तपाईँहरूले स्टप लस भन्दा पनि एउटा सपोर्टको लेभल मानेर चाहिँ होइन, त्यसपछि तपाईँहरूले अब डेभलपमेन्ट ब्याङ्क सेक्टरमा कतिको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ, 6098सम्मको टार्गेट राखेर चाहिँ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ म तपाईँहरूलाई के रिकमेन्ड गर्छु, अहिले मार्केट सेक्टर वाइज सपोर्ट बनाएर माथि गइरहेको छ, त्यही भएर म तपाईँहरूलाई स्क्रिप्ट रिकमेन्ड गरेर म क्रेडिट लिन चाहन्न होइन, स्क्रिप्ट रिकमेन्ड म गर्दिनँ। किन भन्दाखेरिमा चाहिँ तपाईँहरूले बेस्ट होइन, सबैभन्दा बेस्ट डेभलपमेन्ट ब्याङ्क हुन्छ, तपाईँहरूले फन्डामेन्टल्ली हेर्नु, फन्डामेन्टल्ली तपाईँहरूलाई बेस्ट मैले सरसर्ती भन्नु पर्दाखेरि यो मुक्तिनाथ विकास ब्याङ्क, त्यसपछि गरिमा विकास ब्याङ्क, अनि त्यसपछि अर्को के छ हाम्रो कामना सेवा विकास ब्याङ्क, यिनीहरू पनि राम्रो राम्रो डेभलपमेन्ट ब्याङ्क हो होइन। म तपाईँहरूलाई ठ्याक्कै यो स्क्रिप्ट भन्दा पनि तपाईँहरू फन्डामेन्टली स्ट्रङ चुज गर्नुहोस्। यसरी यो सेक्टर बढ्दाखेरि फन्डामेन्टली स्ट्रङ स्क्रिप्ट चाहिँ 100% बढ्छ। सेक्टर यदि सेक्टर 8-9%ले बढ्छ भने स्क्रिप्ट पनि त्यही अनुसारले बढ्छ। सेक्टर 5-6%ले बढ्छ भने पनि फन्डामेन्टली राम्रो यदि चुज गर्नुभएको छ भने त्यो सेक्टरको स्क्रिप्ट चाहिँ 100% तपाईँहरू यदि सेक्टर 5-6% बढ्छ भने त्यो 7-8% भन्दा माथि नै बढ्छ होइन स्क्रिप्ट चाहिँ। त्यही भएर राम्रो फन्डामेन्टल भएको स्क्रिप्टहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अप्सन दिएँ एमएनबिबिएल, केएसबिबिएल, अनि त्यसपछि अर्को गरिमा विकास ब्याङ्क होइन। यिनीहरू अब अरूहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ है त। तपाईँहरूले त्यो उनीहरूको फन्डामेन्टल हेरेर तपाईँहरू इन्ट्री गर्नु होला। टेक्निकली डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के देखिन्छ, 5272को लेभलमा चाहिँ एउटा सपोर्ट राखेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँहरूलाई मैले लङ टर्ममा भने र सर्ट टर्ममा तपाईँहरू अझै ढुक्क अझै यो जुन यो तपाईँहरूलाई मैले सर्ट टर्ममा यो च्यानल ड्र गरेको छु, यो च्यानलको अप्पर लाइनमा पुगेर अलिकति सेलिङ आउन सक्छ होइन। यो अप्पर लाइनमा टच गरेर अलिकति सेलिङ आएर कुन लेभलमा कन्सोलिडेट हुनसक्छ, यो 5272को लेभल्समा सपोर्ट बनाएर यो लेभलमा केही कन्सोलिडेट भएर माथि जान पनि सक्छ, अथवा एकैचोटि यो हाम्रो माइनर डिग्रीको च्यानल हो, माइनर यो एकदम सर्ट टर्मको च्यानल हो, यो च्यानललाई खासै भ्यालिडेट नगराएर एकैचोटि ब्रेकआउट दिएर माथि जान पनि सक्छ। त्यही भएर यदि यो लेभलमा पुगेर अलिकति करेक्सन आउँछ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा तपाईँहरू आत्तिनु भएन। के गर्नु पऱ्यो त, तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा त्यो माथिल्लो लेभलमा पुगेर अलिकति रेड क्यान्डल बनाउँछ भने 5272को लेभललाई चाहिँ एउटा तपाईँहरूले सपोर्ट बनाएर त्योभन्दा तल नगएसम्म नबेच्ने तरिकाले चाहिँ तपाईँहरूले त्यो तरिकाले स्ट्राटेजी बनाउन सक्नुहुन्छ है त। बुझ्नुभयो होला I hope है। त्यसपछि फाइनेन्स सेक्टरमा चाहिँ मैले तपाईँहरूलाई हिजो रिकमेन्ड गरेको थिएँ। फाइनेन्स सेक्टरमा चाहिँ अस्ति नै मैले के भनेको, फाइनेन्स सेक्टरमा पहिला जस्तो मोमेन्टम चाहिँ छैन भनेर आरएसआईबाट आइआरएसआईको डाइभर्जेन्सबाट मैले तपाईँहरूलाई देखाएको थिएँ। र त्यसपछि तपाईँहरूलाई मैले हिजोको भिडियोमा चाहिँ के भनेको थिएँ, फाइनेन्स सेक्टरले चाहिँ अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको छ र अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएपछि चाहिँ अलिकति यो लेभलमा थोरै कन्सोलिडेट हुन पनि सक्छ अथवा एकैचोटि माथि जान पनि सक्छ। फाइनेन्स सेक्टरमा चाहिँ तपाईँहरूलाई मैले आज डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जस्तो गरी भनेको छु नि होइन, आज डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यो 5272को लेभलमा चाहिँ एउटा सपोर्टको लेभल मानेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ जस्तो गरी भनेको थिएँ मैले तपाईँहरूलाई हिजोको भिडियोमा है। भिडियो पुरै हेर्ने गर्नुपर्छ, त्यही भएर मैले तपाईँहरूलाई भनेको हिजोको भिडियोमा लास्टमा चाहिँ मैले तपाईँहरूलाई फाइनेन्सको एनालाइसिस भनेको थिएँ र फाइनेन्सको एनालाइसिसमा चाहिँ मैले तपाईँहरूलाई यो 2700 यो जुन हाम्रो यो 2735को लेभल होइन, जुन यो अल टाइम हाई प्राइस छ, अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको पोइन्टमा चाहिँ एउटा सपोर्ट मानेर तपाईँहरूले फाइनेन्स सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। भोल्युमको सहित अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको छ भनेर हिजो मैले कुरा गरेको थिएँ है त। हिजो फाइनेन्स सेक्टरमा भोल्युम कति आएको थियो, 1.8 बिलियन आएको थियो होइन। अस्तितिर कति आइरहेको भोल्युम, 1.2 बिलियन आइरहेको भोल्युम, एउटा भोल्युमको सहित अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएपछि फाइनेन्स सेक्टरमा राम्रो छ भनेर मैले तपाईँहरूलाई हिजोको भिडियोमा लास्टतिर चाहिँ तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ। अब फाइनेन्समा चाहिँ तपाईँहरूले त्यो भनेर अब चाहिँ 3197को लेभलमा फाइनेन्समा एउटा सेलिङ प्रेसर आउँछ। अहिले 3000को लेभलमा छ फाइनेन्स, 3197 भनेपछि लगभग लगभग 200 अङ्क बढेपछि चाहिँ अब फाइनेन्स सेक्टरमा चाहिँ एउटा के आउँछ, सेलिङ प्रेसर आउन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ अब फाइनेन्स सेक्टर यदि बाई नै गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई म चाहिँ यो तल्लो लेभलमा चाहिँ एउटा सपोर्ट र स्टप लस राख्न सक्नुहुन्छ 2735को लेभलमा। र तपाईँहरू बाई नै गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ भोलि फर्स्ट आवरमा चाहिँ तपाईँहरूलाई मैले बाई गर्न रिकमेन्ड गरेँ, किनभने लास्ट our पुग्ने बेलासम्ममा त यो हाम्रो 3197को नजिक नजिक पुगिसक्न सक्छ फाइनेन्स सेक्टर। त्यही भएर तपाईँहरूले यदि बाई इन्ट्री नै गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अलिकति फर्स्ट आवरमा इन्ट्री गर्नु होला। भोलि लास्ट आवरतिर चाहिँ अलि सेलिङ पोइन्टको नजिक नजिक पुगेपछि हुनसक्छ, अथवा अब यो दुई तिन दिन राम्रोसँग बढिसकेको हुनाले चाहिँ अलिकति भोलि रेड क्यान्डलहरू बन्न पनि सक्छ। रेड क्यान्डल बन्यो भने चाहिँ तपाईँहरूलाई एकदमै बाइङ अपर्च्युनिटी हुन्छ, नडराउनु होला। जबसम्म 2735भन्दा माथि छ फाइनेन्स सेक्टर, रेड क्यान्डल बन्यो भने तपाईँहरूलाई झनै राम्रो हो है त। यो 3197को टार्गेटसम्म पुग्नलाई तपाईँहरूलाई किन्नको लागि अपर्च्युनिटी दिएको भन्ने बुझिन्छ है त फाइनेन्स सेक्टरमा। र भोलि यदि ग्रिन क्यान्डल बन्ने सिनारियो देखियो भने चाहिँ फर्स्ट आवरमा बाई गर्नु होला है त। अनि त्यसपछि मैले तपाईँहरूलाई पिएफएलमा बाई गर्न रिकमेन्ड गरेको थिएँ होइन। यो पोखरा फाइनेन्स लिमिटेड चाहिँ मैले तपाईँहरूलाई हिजो होइन, अस्ति होइन, मैले तपाईँहरूलाई चाहिँ बुधबार र बिहिबार रिकमेन्ड गरेको थिएँ है। तपाईँहरूलाई जुन दिन यो दिन ग्रिन क्यान्डल बन्यो, 3 अगस्तको दिन चाहिँ ग्रिन क्यान्डल बनेको थियो पिएफएलमा, र 3 अगस्तको दिन ग्रिन क्यान्डल बनेपछि 3 अगस्तको बेलुका चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ I think होइन। 3 अगस्तको बेलुका चाहिँ के भनेको थिएँ, एक दुई दिन पिएफएल घट्न सक्छ, पिएफएल एक दुई दिन घट्यो भनेदेखि आफूले बाई गर्ने बेलामा यदि स्टक घट्छ भने त्यो जस्तो राम्रो कुरो केही पनि होइन। मैले तपाईँहरूलाई यही नै भनेको थिएँ, आफूले बाई गर्ने बेलामा आफूलाई बाई गर्न मन लागिरहेको छ र त्यति बेला चाहिँ स्टक घट्छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरो हो है त, एकदमै राम्रो कुरो हो, बेस्ट कुरो हो। र त्यसपछि यसरी अब यहाँनिर अब चाहिँ के, अब चाहिँ त्यति बेला मैले भनेको थिएँ। र त्यसपछि मैले तपाईँहरूलाई चाहिँ यो जुन यो 750को लेभलतिरसम्म आउँछ भनेदेखि पनि डराउनु पर्दैन, अझै 735को लेभलतिरसम्म आउँछ भने पनि डराउनु पर्दैन। त्यसपछि तपाईँहरूले 735को लेभलमा चाहिँ किनेर 735को लेभलतिर झर्छ भने त्यो लेभलतिरसम्म किनेर एउटा फर्स्ट टार्गेट चाहिँ अल टाइम हाई यानि कि यो 819को लेभलसम्म चाहिँ तपाईँहरूले एउटा त्यो तपाईँहरूले फर्स्ट टार्गेट 819लाई राख्नुपर्छ भनेर भन्ने कुरा गरेको थिएँ। र 819 हाम्रो फर्स्ट टार्गेट एचिभ भइसकेको छ। र त्यसपछि हामीले सेकेन्ड र अलि अप्टिमिस्टिक अलि लङ टर्म टार्गेट चाहिँ 1000को लेभल राखेका छौँ पिएफएलमा। र पिएफएलमा चाहिँ अब तपाईँहरूले कुन लेभललाई सपोर्ट बनाउनु पर्यो त, तपाईँहरूले यो 815को लेभललाई चाहिँ सपोर्ट बनाउनु पर्यो। 815को लेभललाई चाहिँ होइन, 815को लेभललाई चाहिँ एउटा सपोर्ट बनाएर चाहिँ तपाईँहरूले पिएफएलमा आज अल टाइम हाई प्राइसलाई चाहिँ एकदम भोल्युमको साथ ब्रेकआउट दिएको हुनाले चाहिँ 815को लेभललाई चाहिँ एउटा यो सपोर्टको लेभल मानेर चाहिँ तपाईँहरूले यो 1000को टार्गेट राखेर चाहिँ पिएफएलमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अल टाइम हाई प्राइसले भोल्युम साइज ब्रेकआउट दिएको छ। यसरी ग्रिन यस्तो दुईचोटि यस्तो राम्रो ग्रिन क्यान्डल बनिसक्यो, यदि यो 815को लेभलभन्दा माथि रेड क्यान्डलहरू बन्छ भनेदेखि त्यसलाई फेरि एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ है त पिएफएलमा हामीले। र त्यो सँगसँगै तपाईँहरूले यो सेक्टरलाई पनि एनालाइसिस गर्नु होला। र पिएफएलको चाहिँ मैले आज धेरै डिटेलमा भनिनँ, डिटेलमा एनालाइसिस हेर्न चाहनुहुन्छ कुन कुन लेभलमा चाहिँ के के हुनसक्छ भनेर मैले तपाईँहरूलाई कुरा गरेको छु। तपाईँहरूले मैले बुधबार हालेको, बिहिबार हालेको, बुधबारको भिडियोमा चाहिँ मैले पिएफएलको एकदमै राम्रोसँग एक्सप्लेन गरेको छु। त्यो भिडियो तपाईँहरूले एकचोटि फेरि हेर्न सक्नुहुन्छ। त्यही भिडियोमा भनेको कुराहरू नै रिलेभेन्ट भएको छ र त्यो भिडियोमा भनेको कुराहरू एक्ज्याक्टली नै मिलेको हुनाले चाहिँ त्यही भिडियो रिलेभेन्ट भएको हुनाले चाहिँ राम्रोसँग तपाईँहरूले स्टप लस त्यसपछि टार्गेट राख्नको लागि चाहिँ तपाईँहरूले त्यो भिडियो राम्रोसँग हेर्नु होला है त। बुधबारको भिडियो, बुधबार हालेको भिडियो तपाईँहरूलाई थम्बनेलमा नै मैले पिएफएल भनेर लेखेको छु है त त्यसमा। अनि त्यसपछि माइक्रो फाइनेन्स सेक्टर होइन, माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ आज यो अल टाइम हाई प्राइस, हिजो चाहिँ अल टाइम हाई प्राइसलाई अलिकति यो ब्रेकडाउन दिएको रहेछ। यो अल टाइम हाई प्राइसको यो क्लोजिङ यो ओपनिङ लेभलमा चाहिँ होइन अलिकति ब्रेकडाउन दिएको रहेछ। र त्यसपछि ब्रेकडाउन दियो भन्दैमा अनि आज चाहिँ के भएको छ, अलिकति त्यो अल टाइम हाई प्राइसबाट चाहिँ पहिलाको अल टाइम हाई प्राइस जुन थियो यो हाम्रो यो करेक्सनभन्दा अगाडिको त्यो लेभलबाट चाहिँ अलिकति फर्किएको हो कि भन्ने जस्तो देखिन्छ। तर माइक्रो फाइनेन्समा चाहिँ एउटा हामीले नोटिस गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरिमा माइक्रो फाइनेन्समा चाहिँ मान्छेहरूले मौद्रिक नीतिलाई कुरिरहेको हो कि मौद्रिक नीतिमा चाहिँ यो माइक्रो फाइनेन्सको लागि चाहिँ केही कडा नियमहरू आउन लागेको हो कि भन्ने जस्तो कुराहरू पनि सुनिएको छ होइन। अब कोहीले चाहिँ पोजिटिभ न्युज आउँछ माइक्रो फाइनेन्सको लागि भनेका छन्, कोहीले नेगेटिभ न्युज आउँछन् भनेर भनेका छन्। र माइक्रो फाइनेन्समा हामीले नोटिस गर्नुपर्ने कुरो चाहिँ के हो भने मार्केट बढ्दाखेरि आज भोल्युम बढेको छैन है त, मार्केट बढ्दाखेरि भोल्युम घटेको छ र यो चाहिँ हाम्रो लागि राम्रो कुरो होइन है त। मान्छेहरू चाहिँ माइक्रो फाइनेन्समा त्यति इन्ट्री गरिहाल्न खोजिरहेका छैनन्, किन भन्दाखेरिमा उनीहरू चाहिँ मौद्रिक नीतिलाई कुरेको जस्तो सुनिएको छ। यदि तपाईँहरू क्लब हाउसहरूमा नि एक्टिभ भइरहनुहुन्छ र यस्तै राम्रो यो सेयरहरूको कुरा गर्नेहरू अलि सिइओहरूको अनि त्यसपछि अब यो चार्टर एकाउन्टेन्टहरूको एउटा क्लब हाउसमा एउटा ग्रुप छ, उहाँहरूको पोडकास्टहरू म सुनिरहेको हुन्छु, उहाँहरूले पनि त्यस्तै टाइपको कुरा गर्नुहुन्थ्यो। माइक्रो फाइनेन्समा चाहिँ मौद्रिक नीतिको लागि चाहिँ मान्छेहरू चाहिँ यो कुरिरहेको हो कि भने जस्तो कुराहरू गर्नुहुन्थ्यो होइन। मलाई पनि त्यो कुरा भ्यालिड लाग्यो। आज भोल्युम आएन क्या माइक्रो फाइनेन्समा, यो मार्केट बढ्यो, माइक्रो फाइनेन्स पनि बढ्यो। माइक्रो फाइनेन्स कति पर्सेन्टले बढेको छ आज हेरौँ है त। माइक्रो फाइनेन्स आज कति पर्सेन्टले बढेको छ भने 1.29%ले बढेको छ होइन। 1.29%ले बढ्दाखेरि कमसेकम हिजोको जतिको, हिजो मार्केट घट्दा बेलाको जतिको त भोल्युम आउनुपर्ने हो नि होइन, तर भोल्युम आएन। मैले चाहिँ यो लेभलमा के एक्सपेक्टेसन गरिरहेको थिएँ, यो अल टाइम हाई प्राइसमा चाहिँ यो पहिलाको अल टाइम हाई है, मैले भन्दाखेरि यो अघिल्लो अल टाइम हाई जुन पोइन्टलाई चाहिँ ब्रेकआउट दिएर माइक्रो फाइनेन्स यो माथिल्लो लेभलसम्म पुगेको थियो, यो पहिलाको अल टाइम हाई प्राइसको लेभलमा आएपछि चाहिँ एउटा बायरहरूले हेभी एमाउन्टमा बाई गर्ने एक्सपेक्टेसन थियो, तर बायरहरूले हेभी एमाउन्टमा बाई गरेनन् र आज मार्केट बढ्दा पनि गरेन भनेपछि मौद्रिक नीतिलाई नै कुरेको भन्ने बुझ्न सकिन्छ है त माइक्रो फाइनेन्समा। त्यही भएर अब तपाईँहरूले नयाँ इन्ट्री गर्नको लागि चाहिँ अब चाहिँ के गर्नु भन्दाखेरिमा चाहिँ तपाईँहरू यदि एउटा राम्रो भोल्युम आउँछ भने मात्र त्यसपछि इन्ट्री गर्नु है त माइक्रो फाइनेन्समा चाहिँ। अब र भएका साथीहरूलाई चाहिँ यो होल्डै गर्न रिकमेन्ड गरिन्छ है त। अहिले यो लेभलसम्म यो अल टाइम हाई प्राइसबाट रिभर्सल भएको छ र अब भोलिको दिनमा न भोल्युम आउँछ कि हामीले भोलिको दिनमा एकचोटि हेरेर माइक्रो फाइनेन्समा चाहिँ त्यसपछि हामी कन्फर्मेसन गर्न सक्छौँ है त। र त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर, यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ धेरै लामो समयदेखि बढ्न सकेको छैन। यही लेभलमा यत्रो मार्केट बढेर यो 1800मा भएको मार्केट बढेर 3200 पुग्न लागिसक्यो, त्यही पनि लाइफ इन्सुरेन्स सेक्टर बढ्न सकेको छैन होइन। लाइफ इन्सुरेन्स सेक्टर किन नबढेको, यो अब यो न यो लाइफ इन्सुरेन्सको धेरै जसो स्टकहरू घाटामा भएर त पक्कै पनि होइन होला। लाइफ इन्सुरेन्स सेक्टरमा धेरै राम्रो राम्रो स्टकहरू पनि छन्, तर यही लेभलमा कन्सोलिडेट भइरहेको छ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ होइन। र हामीले यो चाहिँ लङ टर्मको कुरा भयो। हामीले सर्ट टर्ममा हेर्दाखेरि चाहिँ के देखेको छ त भन्दाखेरिमा लाइफ इन्सुरेन्स सेक्टर चाहिँ हामीले एउटा रिभर्स फिबोनाची लगाएर हेरेका छौँ र त्यसपछि यो लेभल यानि कि हाम्रो यो 17,890को लेभलबाट चाहिँ लाइफ इन्सुरेन्स सेक्टर फर्केको छ र तपाईँहरूले एकदम सर्ट टर्म टार्गेट चाहिँ 18,575को लेभलमा राखेर चाहिँ तपाईँहरूले लाइफ इन्सुरेन्समा इन्ट्री गर्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट त्यो राखेर होइन, सर्ट टर्म टार्गेट यो राखेर चाहिँ तपाईँहरूले यो रिसेन्टको हाई 18,579, 18,580को लेभलमा चाहिँ एउटा टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। र तर म तपाईँहरूलाई चाहिँ के भन्छु भने लाइफ इन्सुरेन्समा चाहिँ अब अलिकति तपाईँहरूले इन्भेस्टिङको हिसाबले चाहिँ अलिकति अब यो कन्सोलिडेट एकदम धेरै कन्सोलिडेट भइसकेको र मार्केट एकदम बढिसक्दा पनि नबढेको हुनाले चाहिँ अब इन्भेस्टिङको लागि चाहिँ बोनस डिभिडेन्ड खाने तरिकाले चाहिँ तपाईँहरूले अहिले यो करेक्सन आएको बेलामा तपाईँहरूले एड गर्न पनि सक्नुहुन्छ, अथवा अब मार्केट अलिकति यो 3200 3500को कुन लेभलमा पुगेर तल आउँछ त्यति बेलामा एकुमुलेट गरेर राख्न पनि सक्नुहुन्छ। तर सर्ट ट्रेडिङको लागि चाहिँ म लाइफ इन्सुरेन्स चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्दिनँ। यो अब एकदमै सर्ट ट्रेडिङको लागि चाहिँ तपाईँहरूले अब यो माथिल्लो लेभल यो अघि मैले भनेको लेभलसम्म त्यसरी इन्ट्री गर्न पनि सक्नुभयो। तर लाइफ इन्सुरेन्समा चाहिँ अब जुनमा मोमेन्टम छ त्यसमै जाने नि होइन। अब यो मोमेन्टम नभएकोमा चाहिँ किन इन्ट्री गरिरहनु होइन। अब अहिले मोमेन्टम केमा देखेको छ, डेभलपमेन्टमा, फाइनेन्समा देखेको छ होइन। किन लाइफ इन्सुरेन्समा पैसा फसाएर राख्नु, इन्भेस्टिङको हिसाबले हो भने चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ, नत्र अब ट्रेडिङै गर्नको लागि चाहिँ तपाईँहरूलाई म डेभलपमेन्ट र फाइनेन्समै ट्रेडिङ गर्न रिकमेन्ड गर्छु। एकदमै लामो समयदेखि यो कन्सोलिडेट भइरहेको छ, किन हो यो लाइफ इन्सुरेन्समा? अब यो जुन कोरोनाको बिमाहरूले घाटा राखेर हो कि लाइफ इन्सुरेन्सलाई होइन, I don't know है, त्यो चाहिँ मैले यतिकै आफ्नो गेस गरेको, त्यो कुरा त होइन होला पक्कै पनि। अब यो हेरौँ अब फोर्थ क्वार्टर रिपोर्टहरू कस्तो आउँछ, फोर्थ क्वार्टर रिपोर्टहरू राम्रो आयो भने त्यसपछि माथि जान पनि सक्छ। लाइफ इन्सुरेन्स एकदमै कन्सोलिडेट भइरहेको छ यही एरियामा, त्यही भएर ट्रेडिङ गर्न पनि म तपाईँहरूलाई लाइफ इन्सुरेन्सबाट चाहिँ अलिकति टाढै बस्नु। इन्भेस्टिङको हिसाबले चाहिँ एकदमै कन्सोलिडेट भइरहेको हुनाले चाहिँ अलि अब सस्तोमा पाइएको छ अरू सेक्टरहरू भन्दाखेरि तपाईँहरू इन्भेस्टिङको हिसाबले चाहिँ लाइफ इन्सुरेन्समा इन्ट्री गर्न सक्नुहुन्छ है त। अनि नन लाइफमा चाहिँ मैले तपाईँहरूलाई पहिलेदेखि देखाउँदै आएको यो च्यानल माथि रेसिस्टेन्ट, तल सपोर्ट, माथि रेसिस्टेन्ट र योपालि चाहिँ तल्लोपट्टि सपोर्ट तल्लोपट्टि यो तल सपोर्ट लाइनमै नआइकन अलिकति माथिबाटै फर्केको छ र यो मिडियन लाइनले चाहिँ अलिकति रिजेक्सन दिएर अलिक तल आएको छ होइन नन लाइफ चाहिँ। र नन लाइफमा चाहिँ म तपाईँहरूलाई यहाँ एउटा अर्को तरिकाबाट पनि देखाउँछु। नन लाइफमा चाहिँ के भएको छ त भन्दाखेरिमा चाहिँ हामीले यसरी एउटा यो सपोर्टमा ट्रेन्ड लाइन खिचेको छौँ, यो लेभल यो अप्रिलको सपोर्ट र त्यसपछि यो अप्रिलको सपोर्ट जुलाईको सपोर्टमा कनेक्ट गरेर चाहिँ एउटा ट्रेन्ड लाइन खिचेका छौँ सपोर्टमा र एउटा एरिया अफ भ्यालुबाट चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ है त। एरिया अफ भ्यालुमा आएर ग्रिन क्यान्डल बनेको छ र भोल्युम पनि हिजोको भन्दा राम्रै आएको छ भनेपछि यो लेभलबाट चाहिँ नन लाइफ सेक्टर चाहिँ फर्किन लागेको हो कि भन्ने जस्तो देखिन्छ। त्यही भएर तपाईँहरूले यसमा चाहिँ अब नन लाइफमा चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। लाइफमा चाहिँ त्यस्तो मैले भनिहालेँ, नन लाइफमा चाहिँ तपाईँहरूले एउटा ट्रेडिङको हिसाबले चाहिँ कुन लेभल यो मिडियन लाइनसम्म, अहिलेको लागि यो मिडियन लाइनसम्म, यहाँबाट यो माथि यो मिडियन लाइनसम्म र त्यसपछि अलि लङ टर्ममा चाहिँ यो मिडियन लाइनभन्दा पनि माथि यो माथिल्लो लेभलसम्म जाने तरिकाले चाहिँ तपाईँहरूले यो नन लाइफमा चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। यो माथिल्लो यो अप्पर लाइनलाई चाहिँ अप्टिमिस्टिक टार्गेट हो। अहिलेको लागि टार्गेट चाहिँ यो मिडियन लाइन होइन, यो मिडियन लाइन यो जुन मसिनो मसिनो देखेको छ यो लाइनसम्म जाने तरिकाले चाहिँ तपाईँहरूले नन लाइफमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। एकदम सर्ट ट्रेडिङको लागि पनि एउटा एरिया अफ भ्यालुमा आएर चाहिँ नन लाइफ सेक्टर फर्केको छ है त। हेर्नु है त, तपाईँहरूले आफू पनि यो ट्रेन्ड लाइन खिचेर हेर्न सक्नुहुन्छ यसरी है। एरिया अफ भ्यालुमा यो जुन यो एरिया अफ सपोर्टमा, सरी एरिया अफ भ्यालु भने मैले एरिया अफ सपोर्टमा आएर चाहिँ भोल्युमको सहित ग्रिन क्यान्डल बनाउँछ भने यहाँबाट रिभर्सल हुने प्रोबेबिलिटी एकदमै म्याक्सिमम छ नन लाइफमा। नन लाइफमा पनि तपाईँहरूले ट्रेडिङ गर्ने हिसाबले तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई मैले अहिले एउटा कुरा रिमाइन्ड पनि गराइहालेँ, इन्भेस्टिङ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अब अहिले लाइफ इन्सुरेन्समा चाहिँ लामो समयदेखि कन्सोलिडेट भएको हुनाले चाहिँ यही लेभलमा पनि गर्न सक्नुभयो। तर अरूहरूमा चाहिँ अब मार्केट टप पोजिसनमा पुगेपछि इन्भेस्टिङको लागि गर्ने होइन, ट्रेडिङकै लागि गर्ने है त। सर्ट टर्म ट्रेडिङ अथवा मिड टर्म ट्रेडिङ है त। सर्ट टर्म ट्रेडिङ भनेको तपाईँले एक हप्ता डेढ हप्ताको लागि अथवा अब अलि होइन 2 हप्ता होइन अलिकति त्यस्तो तरिकाको लागि, त्यो म्याक्सिमममा 2 हप्ताको लागि चाहिँ तपाईँहरूले त्यो तरिकाले जाने हो है त। मार्केट एकदम टप प्राइसमा अल टाइम हाई प्राइसमा पुगेको बेलामा चाहिँ तपाईँहरूले त्यो तरिकाले गर्ने हो कि त, अलिकति इन्भेस्टिङ होइन ट्रेडिङ तरिकाले गर्ने हो है त। नन लाइफको कुरा हामीले भनिहाल्यौँ। त्यसपछि ब्याङ्किङ है त। त्यसपछि ब्याङ्किङमा चाहिँ हाम्रो यो 60 दिनको यो सरी 60 दिनको रे आरएसआई 60को लेभलबाट चाहिँ धेरै सेक्टरहरू फर्किएको हुनाले चाहिँ ब्याङ्किङ हामीले होल्ड गरेका थियौँ। र ब्याङ्किङ चाहिँ आज यो 2129को लेभलमा पुगेको छ। र ब्याङ्किङमा चाहिँ हामीले टार्गेट कतिको राखेर इन्ट्री गर्न सक्छौँ त? यो ब्याङ्किङ अलिक स्लो बढ्छ होइन, तपाईँहरूलाई थाहा नै भएको कुरो हो। र ब्याङ्किङ चाहिँ यो जुन यो अप्पर ट्रेन्ड लाइन छ नि, यो अप्पर ट्रेन्ड लाइनमा राखेर चाहिँ यो हामीले च्यानल बनाएको छौँ, पहिलेदेखि देखाउँदै आएको च्यानल हो। यो च्यानलको अप्पर लाइनमा चाहिँ एउटा टार्गेट राखेर चाहिँ तपाईँहरूले ब्याङ्किङमा इन्ट्री गर्न सक्नुहुन्छ। र ब्याङ्किङमा चाहिँ यदि यो च्यानलको अप्पर लाइनलाई चाहिँ यदि भोल्युमसहित ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि ब्याङ्किङमा फेरि एकचोटि राम्रो मोमेन्टम हुन्छ, त्यो तरिकाले जान सक्छौँ। यो बेलामा ब्रेकआउट दिएको थियो, तर यो बेलामा त्यो अनेक थरी न्युज आएर चाहिँ त्यो न्युजहरूले गर्दाखेरि चाहिँ ब्याङ्किङ घट्यो होइन, प्यानिक सेलिङ आएर, नत्र एकदमै राम्रो मोमेन्टम थियो ब्याङ्किङमा। र एकचोटि फेरि यो अप्पर लाइनलाई चाहिँ टार्गेट राखेर इन्ट्री पनि गर्न सकियो। र यो अप्पर लाइनलाई ब्रेकआउट दिन्छ भने त्यसपछि छुट्टै सिनारी हुन्छ, त्यो त्यति बेला नै कुरा गरौँला है त। अनि त्यसपछि होटेल एन्ड टुरिज्म है त। होटेल एन्ड टुरिज्ममा चाहिँ मैले तपाईँहरूलाई यो लेभलमा जुन यो लेभलमा चाहिँ के भनेको थिएँ त भन्दाखेरिमा यो एउटा इन्भर्टेड ह्यामर प्याटर्न बनेको छ, सुटिङ स्टार पनि भन्न सकिन्छ। र यो टप लेभलमा पुगेर इन्भर्टेड ह्यामर अथवा सुटिङ स्टार बन्छ भने चाहिँ त्यो एकदम नराम्रो कुरो हो। यो होटेल एन्ड टुरिज्म चाहिँ मैले तपाईँहरूलाई बेच्न रिकमेन्ड गरेको थिएँ यही लेभलमा, तपाईँहरूले I hope कि तपाईँहरूले बेच्नुभयो होला। र त्यसपछि अब यो अहिले चाहिँ यो जुन 0.618को फिबोनाची लेभल हामीले रिभर्स फिबोनाची लगाउँदा 0.618को लेभललाई पनि ब्रेकडाउन दिएको छ भनेदेखि चाहिँ यो होटेल एन्ड टुरिज्म फेरि 3598को लेभलसम्म झर्न सक्ने प्रोभाबिलिटी छ है त। अनि त्यसपछि म तपाईँहरूलाई यहाँ चन्द्रगिरी हिल्सको पनि एकजना धेरैजनाले भनिरहनु भएको छ, म तपाईँहरूलाई चन्द्रगिरी हिल्सको एक्जाम्पल दिएर चाहिँ के कुरा बुझाउन चाहन्छु भन्दाखेरिमा चाहिँ भर्खरै आइपिओ कुनैको पनि खुलेको छ भनेदेखि तपाईँहरू त्यसमा चाहिँ झुम्मेर होइन सुरुको 2-3 दिन चाहिँ राख्नुहोस् होइन, आइपिओमा यो बाइङमा सुरुको 2-3 दिन चाहिँ राख्नुहोस्, तर त्यो एकदम भेटचाल गरेर चाहिँ होइन तपाईँहरूले चाहिँ यो आइपिओमा चाहिँ यो भर्खरै खुलेको आइपिओमा चाहिँ त्यो बाईमा नहाल्नुहोस् कि, किन भन्दाखेरिमा बढेर जाने बेलासम्म चाहिँ त्यसको सेयर पाइँदैन, कसैले पनि बेच्दैनन्। र जब घट्ने घट्ने बेला आउँछ नि होइन, जब घट्ने घट्ने बेला आउँछ त्यसपछि बेच्न थाल्छ मान्छेले, अनि त्यो टप लेभलमा पुगेर फसेपछि फसेको फसै हुन्छ क्या मान्छे होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म यो आइपिओमा चाहिँ तपाईँहरूले त्यो बाईमा नराख्न रिकमेन्ड गर्छु। ल हेर्नु है त, यो लेभलमा यतै बढेर जाने बेलासम्म अब यो लेभलमा अनि त्यसपछि यो माथिल्लो लेभलमा यो चन्द्रगिरी हिल्स किन्नेहरू कसरी फसेर बसेका छन् ल भन्नु त। त्यही भएर आइपिओमा चाहिँ अब सुरुको 2 दिन 3 दिन 4 दिन 5 दिनसम्म तपाईँहरूले राख्नुहोस् आइपिओ भर्खरै खुलेको, जस्तै अहिले अब यो ज्योति लाइफको, युनियन लाइफको अथवा अब मैलुङ खोलाको पनि अब आज रिजल्ट आयो, त्यसपछि मैलुङ खोलाको, त्यसपछि 2-3 दिन 3-4 दिन चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ म तपाईँहरूलाई आइपिओमा चाहिँ बाईमा नराख्नुहोस् कि, किनभने टप पोजिसनमा फसिन्छ र टपमा फसेपछि त्यो पहिलाको हाई प्राइसमा पुग्न नै धेरै बेर लाग्छ है त। अब यो चन्द्रगिरी हिल्स चाहिँ किन घटेको भन्दाखेरिमा चाहिँ यसको रिपोर्ट पनि एकदमै नेगेटिभ आएको छ, धेरै घाटामा भनेर चाहिँ रिपोर्ट आएको छ चन्द्रगिरी हिल्सको। र यो जुन हाम्रो 0.78 रिभर्स फिबोनाची लगाउँदाखेरि 0.786को लेभललाई पनि ब्रेकडाउन दिएको छ भनेपछि अब चाहिँ यो कुन लेभलसम्म आउन सक्छ त यो चन्द्रगिरी हिल्स चाहिँ 1476 1476को लेभलसम्म चाहिँ चन्द्रगिरी हिल्स आउन सक्छ है त। र त्यसपछि हाइड्रो पावर सेक्टर है। हाइड्रो पावर सेक्टर चाहिँ मैले अगाडि नै सुरु सुरुमै गर्छु भनेर भनेको थिएँ, यहाँ चार्ट चाहिँ यो आउट भएछ, इन्टु भएछ, त्यही भएर लास्टमा पऱ्यो होइन। र हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँहरूलाई मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, आफ्नो रिस्क बियरिङ क्यापासिटी हेरेर मात्र इन्ट्री गर्नु होला भनेर मैले तपाईँहरूलाई कुरो गरेको थिएँ। र हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा फिबोनाची लगाएर म देखाउँछु म तपाईँहरूलाई होइन, तपाईँहरूले मेरो हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ होइन।
त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरिमा चाहिँ हाइड्रो पावर सेक्टरमा ल हेर्नु है त, यो 1.618 को फिबोनाची लेभल यानि कि यो 3761 को लेभलसम्म होइन, प्राइस एक्सनको कुरा प्राइस अनुसार भन्ने हो भने हाइड्रो इन्डेक्स 3761 को लेभल र फिबोनाची अनुसार 1.618 को लेभल होइन, यो हाम्रो यो हाईदेखिबाट यो लोसम्म फिबोनाची लगाउँदाखेरि 1.618 को लेभलमा पुगेर चाहिँ एउटा करेक्सन आउन सक्छ हाइड्रो सेक्टरमा भन्ने हामीले कुरा गरेका थियौँ होइन। र ठ्याक्कै त्यही लेभलमा पुगेर चाहिँ आज करेक्सन आएको छ है त हाइड्रो सेक्टरमा। ल हेर्नु त, ठ्याक्कै यो लाइनलाई छोएर चाहिँ करेक्सन आएको छ है त, यो 3762 को लेभलतिर पुगेर चाहिँ ठ्याक्कै त्यही 1.618 को लेभलमै पुगेर करेक्सन आएको छ। त्यही भएर जो जसले रिस्क लिन सक्नुहुन्छ, रिस्क पनि धेरै लिन्छु, रिवार्ड पनि धेरै लिन्छु भन्नेलाई मात्रै इन्ट्री गर्न भनेको थियौँ हामीले। र त्यसपछि अब चाहिँ अब घट्न थाल्यो भनेर चाहिँ अब आत्तिहाल्ने होइन होइन। अस्ति नै चाहिँ अब बढिरहेको बेलामा चाहिँ मैले तपाईँहरूलाई हिजो एक्जाम्पल पनि दिएको थिएँ होइन, बढिरहेको बेलामा चाहिँ सधैँभरि बढेर गइरहन्छ जस्तो लाग्छ हामीलाई, त त्यस्तो हुँदैन होइन। त्यो यदि घटेको अवस्थामा चाहिँ के गर्ने त भनेर पनि तपाईँहरू रेडी भएर बस्नु भनेर हिजो कुरा गरेको थियौँ। र आज घटेको छ र आज घट्यो भनेर अस्ति नै बढेको बेलामा चाहिँ खर्र खर्र इन्ट्री गर्ने र अब घटेपछि चाहिँ अब आत्तिहाल्ने होइन है त। यो सुखको बेलामा मात्तिन हुँदैन, दुःखको बेलामा आत्तिन हुँदैन भनेको जस्तै गरी तपाईँहरूलाई मैले बढिरहेको बेलामा सावधान गरेको थिएँ र अब घटेको बेलामा चाहिँ म तपाईँहरूलाई एउटा सान्त्वना दिने काम पनि गर्छु है त। अब यसमा चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ के हेर्ने त भन्दाखेरि म तपाईँहरूलाई हिजो अस्तिको भिडियो मेरो फलो गरिरहनु भएको छ भने यो एउटा ट्रेन लाइनको कुरा गरेको थियौँ हामीले र यो ट्रेन लाइनलाई चाहिँ अब पहिला एउटा पाँचचोटिसम्म रेसिस्ट्यान्टको काम गरेको थियो र त्यो रेसिस्ट्यान्टलाई चाहिँ भोल्युमको सहित ब्रेकआउट दियो भनेपछि अनि अब चाहिँ हाम्रो यही ट्रेन लाइनमा चाहिँ एउटा सपोर्ट हुन्छ है त। यो ट्रेन लाइनमा एउटा सपोर्ट हुन्छ, यो ट्रेन लाइन चाहिँ अब माथि माथि गइरहेको छ, कुन लेभलमासम्म सपोर्ट बनाउन आउँछ। यदि यो ट्रेन लाइनभन्दा तल जान्छ भनेदेखि तपाईँहरूले हाइड्रो पावर सेक्टर बेचिदिनु पर्यो र यदि यो ट्रेन लाइनभन्दा माथि नै रहन्छ भनेदेखि चाहिँ तपाईँहरूले हाइड्रो पावरमा त्यति डराइहाल्नु पर्ने अवस्था हुँदैन है त। तपाईँहरूलाई मैले बढेको बेलामा पनि वान गरेको थिएँ र घटेको बेलामा पनि तपाईँहरूलाई मैले कुन लेभलसम्म चाहिँ तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ भनेर म तपाईँहरूलाई भनिहालेँ है त। र तपाईँहरूलाई अर्को रिकमेन्ड म के पनि गर्छु भने यदि यो तल्लै लेभलतिर तपाईँहरूले यदि यो 2600 को लेभलतिर किन्नु भएको हो भने 3600 को लेभल पुगिसक्यो, 2600 को लेभलमा हाइड्रो पावर किन्नु भएको हो भने धेरै लोभ गर्नु पनि राम्रो कुरो होइन, तपाईँहरूले बेचिदिन पनि सक्नुहुन्छ है त। यस्तो हाईमा पुगिसक्यो बेचिदिन पनि सक्नुहुन्छ। र जसले चाहिँ हिजोतिर किनेर फसेर बस्नुभएको छ, हिजोतिर किन्नु भएको साथीहरूलाई चाहिँ मैले के भनेको छु त भन्दाखेरिमा चाहिँ यो जुन यो ट्रेन लाइन छ नि, यो ट्रेन लाइनभन्दा तल नगएसम्म चाहिँ तपाईँहरूले डराउनु पर्दैन, म त्यो कुराहरू तपाईँहरूलाई अपडेट गराइ नै हाल्छु है त। र आजको भिडियोमा चाहिँ त्यति नै भने मैले। र तपाईँहरूलाई चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ राम्रो स्क्रिप्ट हेरेर चाहिँ तपाईँहरूले किन्न रिकमेन्ड गरेको छु। ठ्याक्कै स्क्रिप्टको नाम तोकेको छैन मैले, फन्डामेन्टल्ली राम्रो डेभलपमेन्ट ब्याङ्क तपाईँहरू किन्न सक्नुहुन्छ र फाइनेन्स पनि भोलि फर्स्ट आवरहरूमा चाहिँ तपाईँहरू किन्न सक्नुहुन्छ। अलिकति करेक्सन आउनु सक्छ डेभलपमेन्ट पनि फाइनेन्स पनि, जस्तो गरी पोखरा फाइनेन्समा मैले तपाईँहरूलाई करेक्सन आफूले किन्ने बेलामा करेक्सन आएको भनेको राम्रो कुरो होइन। पिएफएलमा पनि यो थर्ड अगस्तमा किन्नु भनेको थिएँ, फोर्थ र फिफ्थमा करेक्सन आयो भनेपछि हामीले सस्तोमा किन्न पाइयो। अहिले सर्किटको लेभलमा बढ्यो, हाम्रो लागि फाइदा हो। डेभलपमेन्ट र फाइनेन्स पनि भोलि पर्सि चाहिँ त्यही नै मैले तपाईँहरूलाई सपोर्टको लेभलहरू भनिहालेँ, यदि करेक्सन आउँछ भने बाइङ अपर्च्युनिटी हुन्छ है त। हस्, thank you.